नमस्कार। शिक्षक सेवा आयोगद्वारा मावि, निमावि र प्रावि तिनै तहका लागि लिइने सामान्य परीक्षा प्रथम पत्रमा एकाइ 3 नेपालको भूगोलबाट सोध्न सकिने अति सम्भावित 150 प्रश्नोत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेका छौँ। यो भिडियो विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसैले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेको रहेछ भने लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? उत्तर गोदावरी। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? उत्तर लाङटाङ हिमनदी। प्रश्न नम्बर 3, नेपालको प्रसिद्ध कालीगण्डकी नदीको उद्गमस्थल कहाँ हो? उत्तर दामोदर कुण्ड। प्रश्न नम्बर 4, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? उत्तर समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म तिब्बती पठारको समस्थली क्षेत्र। प्रश्न नम्बर 5, नेपालमा धरातलीय स्वरूपका आधारमा हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तरसम्बन्धित तत्त्व के हो? उत्तर नदी प्रणाली। प्रश्न नम्बर 6, पंक्षीहरूको स्वर्ग भनेर कुन स्थानलाई चिनिन्छ? उत्तर कोशी टप्पु वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 7, नेपालको लुम्बिनी क्षेत्रलाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको हो? उत्तर विक्रम सम्वत 2054मा। प्रश्न नम्बर 8, नेपालमा एउटै नामले दुवैतिर बग्ने नदी कुन हो? अर्थात् नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? उत्तर राप्ती। प्रश्न नम्बर 9, भारतमा पुगेपछि कर्णाली नदीलाई के भनिन्छ? उत्तर घाघरा। प्रश्न नम्बर 10, नेपालको कुन नदीमाथि निर्माण भएको पक्की पुललाई वन पिलर ब्रिज पनि भनिन्छ? उत्तर कर्णाली नदी। प्रश्न नम्बर 11, सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार को हुन्? उत्तर स्टाइन एसिम। प्रश्न नम्बर 12, नेपालको हावापानीमा कुन पक्षले प्रभाव पार्दैन? उत्तर नदीको उपस्थिति। प्रश्न नम्बर 13, कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? उत्तर गुल्मी। प्रश्न नम्बर 14, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर मुस्ताङ। प्रश्न नम्बर 15, क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सबैभन्दा सानो जिल्ला कुन हो? उत्तर भक्तपुर। प्रश्न नम्बर 16, बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? उत्तर रामेछाप र तनहुँ। यी दुवै जिल्लाको क्षेत्रफल 1546 वर्ग किलोमिटर रहेको छ। त्यस्तै बर्दिया र डोटी यी दुवै जिल्लाको क्षेत्रफल रहेको छ 2025 वर्ग किलोमिटर। प्रश्न नम्बर 17, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर बागलुङ। प्रश्न नम्बर 18, नेपालको श्रीलङ्का भनेर कुन स्थानलाई चिनिन्छ? उत्तर कोशी टापु क्षेत्र। प्रश्न नम्बर 19, एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर चितवन। प्रश्न नम्बर 20, क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो महानगरपालिका पोखरा हो भने सबैभन्दा सानो महानगरपालिका कुन हो? उत्तर ललितपुर महानगरपालिका। प्रश्न नम्बर 21, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? उत्तर दैलेख। प्रश्न नम्बर 22, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या रहेको गाउँपालिका कुन हो? उत्तर राप्ती सोनारी गाउँपालिका बाँके। प्रश्न नम्बर 23, नेपालको हालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? उत्तर विक्रम सम्वत 2042 वैशाख महिनाको 1 गतेबाट। प्रश्न नम्बर 24, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? उत्तर दुन प्रदेश। प्रश्न नम्बर 25, नेपालको प्रमाणिक समय निर्धारण गर्न कुन हिमाललाई आधार मानिएको छ? यसको उत्तर रहेको छ गौरीशङ्कर हिमाल, जुन रोलवालिङ पर्वत श्रृङ्खलामा पर्दछ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा यो समय निर्धारण गरिएको छ। प्रश्न नम्बर 26, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो? उत्तर हुम्लाको चाङ्ला भन्ज्याङ। प्रश्न नम्बर 27, विश्वको मानचित्रमा नेपाल कति अक्षांश र देशान्तरमा पर्छ? उत्तर 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा र 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म पर्दछ। प्रश्न नम्बर 28, हलो आकारको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर रामेछाप जिल्ला। प्रश्न नम्बर 29, पानीको रङ बदलिरहने झिलमिला ताल कुन जिल्लामा पर्दछ? उत्तर कञ्चनपुर जिल्ला। प्रश्न नम्बर 30, सबैभन्दा बढी अक्सिजन दिने बिरुवा पिपल हो भने रात दिन अक्सिजन दिने बिरुवा कुन हो? उत्तर तुलसी। प्रश्न नम्बर 31, नेपालको कुन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी बाघ पाइन्छ? उत्तर चितवन राष्ट्रिय निकुञ्जमा। प्रश्न नम्बर 32, नेपालमा जम्मा कतिवटा वडाहरू रहेका छन्? उत्तर 6743वटा। प्रश्न नम्बर 33, भौगोलिक बनोटको आधारमा नेपालको कुन प्रदेशलाई हटस्पट अफ बायोडाइभर्सिटी भनिन्छ? उत्तर पहाडी प्रदेश। प्रश्न नम्बर 34, नेपालको कुन हिमाललाई किलर माउन्टेनको नामले पनि चिनिन्छ? उत्तर मनास्लु हिमाल। प्रश्न नम्बर 35, नेपालको कुन हिमाललाई तेस्रो ध्रुव भनेर पनि भनिन्छ? उत्तर सगरमाथा हिमाल। प्रश्न नम्बर 36, पाँचचुलीको हिमाल भनेर कुन हिमाललाई जनाउँदछ? उत्तर कञ्चनजङ्घा हिमाल। प्रश्न नम्बर 37, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? उत्तर सर्लाही। 20वटा स्थानीय तह रहेका छन् यस जिल्लामा। प्रश्न नम्बर 38, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? उत्तर रौतहट, जहाँ 16वटा नगरपालिकाहरू रहेका छन्। प्रश्न नम्बर 39, नेपालको प्रसिद्ध चन्दननाथ मन्दिर कुन जिल्लामा पर्दछ? उत्तर जुम्लामा। प्रश्न नम्बर 40, तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो? उत्तर ओखलढुङ्गा। प्रश्न नम्बर 41, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर रुकुम। प्रश्न नम्बर 42, नेपालमा मात्र पाइने चरा कुन हो? उत्तर काँडे भ्याकुर। प्रश्न नम्बर 43, नेपालमा मात्र पाइने जनावरको नाम के हो? उत्तर कृष्णसार। प्रश्न नम्बर 44, सात तालको उपत्यका भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर कास्की। प्रश्न नम्बर 45, नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ मुस्ताङ हो भने सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? उत्तर कास्की जिल्लाको लुम्ले भन्ने स्थान। प्रश्न नम्बर 46, सुरमा सरोवर कुन जिल्लामा पर्दछ? उत्तर बझाङ जिल्लामा। प्रश्न नम्बर 47, नेपालको सबैभन्दा होचो भाग कुन हो? उत्तर धनुषाको मुसहरनिया भन्ने स्थान। प्रश्न नम्बर 48, नेपालको चार्ल्स पोइन्ट भनेर कुन ठाउँलाई चिनिन्छ? उत्तर धनकुटाको भेडेटार। प्रश्न नम्बर 49, भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्लाहरू कुन कुन हुन्? उत्तर दार्चुला र ताप्लेजुङ, जसलाई हामी सूत्रबद्ध र छोटो रूपमा दाता भनेर अथवा दाता भनेर पढ्न सक्छौँ। प्रश्न नम्बर 50, नेपालको सूचना प्रविधि पार्क कुन स्थानमा निर्माण गरिएको छ? उत्तर काभ्रेको बनेपा। प्रश्न नम्बर 51, नेपालमा युरेनियम पाइने सम्भावित स्थान कुन हो? उत्तर मुस्ताङ। प्रश्न नम्बर 52, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? उत्तर त्रिभुवन हाइवे। प्रश्न नम्बर 53, नेपालको कुन राष्ट्रिय निकुञ्जलाई सर्वप्रथम विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो? उत्तर सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 54, नेपालको कुन ताललाई निर्जीव ताल भनेर पनि भनिन्छ? उत्तर सेफोक्सुण्डो ताल। प्रश्न नम्बर 55, इम्जा हिमताल कुन जिल्लामा पर्दछ? उत्तर सोलुखुम्बु जिल्लामा। प्रश्न नम्बर 56, 52 पोखरी 18 मैदानको जिल्ला अथवा 18 मैदानको क्षेत्र भनेर नेपालको कुन क्षेत्रलाई चिनिन्छ? उत्तर अछामको रामारोशन क्षेत्र। प्रश्न नम्बर 57, सगरमाथा माउन्टेनलाई माउन्ट एभरेस्ट भनी नामाकरण गर्ने व्यक्ति को हुन्? उत्तर जर्ज एभरेस्ट। प्रश्न नम्बर 58, बागमती नदीको उद्गमस्थल कहाँ रहेको छ? उत्तर बागद्वार। प्रश्न नम्बर 59, जेठी बुहारी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? उत्तर गुराँस हिम श्रृङ्खलामा। प्रश्न नम्बर 60, जुगल हिमाल कुन जिल्लामा पर्दछ? उत्तर सिन्धुपाल्चोक। प्रश्न नम्बर 61, कुन हिमाललाई लेडिज पिक भनेर चिनिन्छ? उत्तर अमादब्लम हिमाल। प्रश्न नम्बर 62, नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा कतिले चलाक छ? उत्तर 5 घण्टा 45 मिनट। प्रश्न नम्बर 63, विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? उत्तर 0.03%। प्रश्न नम्बर 64, एसियाको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? उत्तर 0.3%। प्रश्न 65, क्षेत्रफल र जनसङ्ख्याको दृष्टिले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? उत्तर क्षेत्रफलको हिसाबले 93औँ स्थानमा र जनसङ्ख्याको हिसाबले 49औँ स्थानमा पर्दछ। प्रश्न नम्बर 66, नेपालमा यसलाई फेरि सुन्नुहोला। नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो रहेको छ? उत्तर 65 गुणा। प्रश्न नम्बर 67, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? उत्तर 885 किलोमिटर। प्रश्न नम्बर 68, नेपालको औसत चौडाइ कति किलोमिटर रहेको छ? उत्तर 193 किलोमिटर। यहाँ टाइपिङमा अलिकति मिस्टेक भएछ, यहाँहरूले 193 भनेर बुझ्नुहोला। प्रश्न नम्बर 69, नेपालका कुन कुन जिल्लालाई नयाँ मुलुक भनेर चिनिन्छ? उत्तर बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। प्रश्न नम्बर 70, विक्रम सम्वत 2077 सालमा नयाँ राजनीतिक नक्सा जारी भएपछि नेपालको भौगोलिक क्षेत्रफल कति प्रतिशतले वृद्धि भएको छ? उत्तर 335 वर्ग किलोमिटर। प्रश्न नम्बर 71, गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ? उत्तर दोलखा जिल्लामा। प्रश्न नम्बर 72, कुन हिमाललाई पाथीभरा हिमाल भनेर पनि चिनिन्छ? उत्तर गौरीशङ्कर हिमाल। प्रश्न नम्बर 73, पाथीभरा हिमाल दोलखा जिल्लामा पर्दछ भने पाथेभरा हिमाल कुन जिल्लामा पर्दछ? यो प्रश्न फेरि एकपटक सुन्नुहोला। पाथीभरा हिमाल दोलखा जिल्लामा पर्दछ भने पाथेभरा हिमाल कुन जिल्लामा पर्दछ? उत्तर बझाङ जिल्लामा। प्रश्न नम्बर 74, नेपालको सबैभन्दा अग्लो स्थानमा कुन जिल्लाको सदरमुकाम रहेको छ? उत्तर हुम्लाको मुसिकोट। यसलाई फेरि सुन्नुहोला। नेपालको सबैभन्दा अग्लो स्थानमा कुन जिल्लाको सदरमुकाम रहेको छ? उत्तर हुम्लाको सिमीकोट। प्रश्न नम्बर 75, नेपालको सबैभन्दा अग्लो स्थानमा कुन जिल्लाको सदरमुकाम रहेको छ? हुम्लाको सिमीकोट। त्यस्तै प्रश्न नम्बर 75, नेपालको सबैभन्दा होचो स्थानमा कुन जिल्लाको सदरमुकाम रहेको छ? उत्तर महोत्तरीको जलेश्वर। प्रश्न नम्बर 76, नेपालको अन्तिम जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर नवलपरासी पूर्व। अप्सनमा भएअनुसार यो यहाँहरूले नवलपरासी पूर्व लेख्न सक्नुहुनेछ, अप्सनमा यो दिएको छ भने। प्रश्न नम्बर 77, नेपालमा रहेका 7 प्रदेशका जिल्लाहरूको सङ्ख्या क्रमशः 1 देखि 7 सम्मका प्रदेश अनुसार कति रहेको छ? उत्तर 14, 8, 13, 11, 12, 10 र 9। क्रमशः यहाँहरूले प्रदेश नम्बर 1 देखि 7 सम्म यो सङ्ख्या क्रमशः बुझ्नुहोला। प्रश्न नम्बर 78, क्षेत्रफलका हिसाबले कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो। यसलाई फेरि सुन्नुहोला। क्षेत्रफलका हिसाबले कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सबैभन्दा सानो जिल्ला कुन हो? उत्तर रुकुम पश्चिम। प्रश्न नम्बर 79, चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा रहेका छन्? उत्तर 4वटा। प्रश्न नम्बर 80, सर्वप्रथम नामाकरण गरिएको र स्थायी राजधानी कायम गरिएको प्रदेश कर्णाली हो भने अन्तिम पटक नामाकरण गरिएको प्रदेश कुन हो? उत्तर कोशी प्रदेश। प्रश्न नम्बर 81, सुदूरपश्चिमको प्रदेशको राजधानी रहेको स्थान कुन हो? उत्तर गोदावरी कैलाली। प्रश्न नम्बर 82, नेपालको स्विजरल्यान्ड भनेर कुन स्थानलाई भनिन्छ? उत्तर दोलखाको जिरी। प्रश्न नम्बर 83, चीनसँग जोडिएका जिल्ला 15वटा छन् भने चीनसँग मात्र जोडिएका जिल्लाहरू कतिवटा छन्? उत्तर 13वटा। प्रश्न नम्बर 84, भारतसँग जोडिएका जिल्ला 27वटा छन् भने भारतसँग मात्र जोडिएका जिल्ला कतिवटा रहेका छन्? उत्तर 25वटा। प्रश्न नम्बर 85, नेपालमा कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरूको सङ्ख्या कति रहेको छ? उत्तर 37वटा। प्रश्न नम्बर 86, सबैभन्दा धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? उत्तर सिन्धुली, 10वटा जिल्लासँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 87, क्षेत्रफलका दृष्टिले नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? उत्तर अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका। प्रश्न नम्बर 88, नेपालको हिमाली र तराई प्रदेशमा 21-21 वटा जिल्लाहरू रहेका छन् भने पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? उत्तर 35वटा। प्रश्न नम्बर 89, भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन्? उत्तर 7वटा। ती जिल्लाहरूको नाम पनि यहाँ उल्लेख गरिएको छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, दाङ र सुर्खेत। प्रश्न नम्बर 90, पछिल्लो पटक हिमाली प्रदेशमा गाभिएका वा सूचीकृत गरिएका जिल्लाहरू कुन कुन हुन्? उत्तर रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्व, जसलाई सूत्रबद्ध र छोटो रूपमा यसरी यहाँहरूले राधा गोरु भनेर घोक्न सक्नुहुनेछ। राबाट रामेछाप, धाबाट धादिङ, गोबाट गोर्खा र रुबाट रुकुम पूर्व भनेर बुझ्न सक्नुहुनेछ। यसलाई गलत अर्थ नलगाउनुहोला। प्रश्न नम्बर 91, सानो नेपाल भनेर कुन जिल्लालाई भनिन्छ? उत्तर बागलुङ जिल्ला। प्रश्न नम्बर 92, पूर्व पश्चिम राजमार्गले नछुने एक मात्र तराईको जिल्ला कुन हो? उत्तर पर्सा जिल्ला। प्रश्न नम्बर 93, पूर्व पश्चिम महेन्द्र राजमार्गले छुने दुईवटा पहाडी जिल्लाहरू कुन कुन हुन्? उत्तर मकवानपुर र अर्घाखाँची। प्रश्न नम्बर 94, नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? उत्तर झापा। प्रश्न नम्बर 95, नेपालको सबैभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला कुन हो? उत्तर मोरङ। प्रश्न नम्बर 96, 12 बण्डाल र 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर सुर्खेत। प्रश्न नम्बर 97, 12 बण्ड र 18 खण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर अछाम। प्रश्न नम्बर 98, 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुम जिल्लालाई चिनिन्छ भने 52 कोटी 72 कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर धनुषा जिल्ला। प्रश्न नम्बर 99, कुन जिल्लालाई 12 ताल र 18 पाटनको जिल्ला भनेर चिनिन्छ? उत्तर अछाम जिल्ला। प्रश्न नम्बर 100, 7 कुण्डको जिल्ला भनेर रसुवा जिल्लालाई, 7 तालको जिल्ला भनेर कास्की जिल्लालाई चिनिन्छ भने 7 पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर काठमाडौँ जिल्ला। प्रश्न नम्बर 101, कुन जिल्लालाई कान्छो हिमाली जिल्ला भनिन्छ? उत्तर म्याग्दी। प्रश्न नम्बर 102, कान्छो नेपाल अथवा कान्छी नेपाल भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर डोटीको सिलिगुडी। प्रश्न नम्बर 103, पहाडकी पानी नगदे बालीको खानी भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर इलाम। प्रश्न नम्बर 104, नेपालको कुन जिल्लालाई ल्यान्ड अफ बोन भनेर भनिन्छ? उत्तर डोल्पा। यहाँ बोन भनेको बोन धर्म मान्यहरू। प्रश्न नम्बर 105, नेपालका कुन कुन जिल्लालाई पिछडिएको जिल्ला भनिन्छ? उत्तर हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, अछाम, बझाङ र बाजुरा। प्रश्न नम्बर 106, स्थानीय तह भन्नाले के बुझिन्छ? उत्तर गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 107, नेपालको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? उत्तर रुकुम पूर्व।
जम्मा 3वटा मात्रै छ। प्रश्न नम्बर 108, गाउँपालिका विहीन जिल्ला कतिवटा रहेका छन्? उत्तर 2वटा, काठमाडौँ र भक्तपुर, जसलाई का भ भनेर पढ्नुभयो हुन्छ यहाँहरूले। प्रश्न नम्बर 109, नगरपालिका विहीन जिल्ला कतिवटा रहेका छन्? उत्तर 5वटा, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम अथवा रुकुम, यसलाई यहाँहरूले ममु र हुरु भनेर छोटो रूपमा पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 110, नेपालको कान्छो महानगरपालिका कुन हो? उत्तर विराटनगर महानगरपालिका। प्रश्न नम्बर 111, नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? उत्तर धादिङ, जहाँ 11वटा गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 112, नेपालमा नदीनालाको सङ्ख्या कति छ? उत्तर 6000 भन्दा बढी। प्रश्न नम्बर 113, नेपालको जलसम्पदाले कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर 5.3%। प्रश्न नम्बर 114, नेपालका नदीहरूलाई उत्पत्तिका आधारमा कति प्रकारमा वर्गीकरण गरिएको छ? उत्तर 3 प्रकार, पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी भनेर। प्रश्न नम्बर 115, दोस्रो स्तरका नदीहरूको उत्पत्ति स्थान कुन हो अथवा कहाँबाट सुरु हुन्छ? उत्तर रहेको छ महाभारत पर्वत श्रृङ्खला। प्रश्न नम्बर 116, तेस्रो स्तरका नदीहरूको उद्गम स्थल कुन ठाउँबाट हुने गर्छ? उत्तर चुरे पहाड अथवा शिवालिक पर्वत श्रृङ्खला भनिन्छ। त्यस्तै प्रश्न नम्बर 117, नेपालको सबैभन्दा ठुलो, गहिरो र लामो नदीहरू कुन कुन हुन्? उत्तर ठुलो कोशी, गहिरो नारायणी अथवा गण्डकी र लामो कर्णाली। प्रश्न नम्बर 118, सप्तकोशी नदीलाई तिब्बतमा के नामले चिनिन्छ? उत्तर पोइकु नदी। प्रश्न नम्बर 119, कुन नदीलाई बिहारको दुःख भनिन्छ? उत्तर कोशी नदी। प्रश्न नम्बर 120, शालिग्राम पाइने विश्वको एक मात्र नदी कुन हो? उत्तर कालीगण्डकी नदी। प्रश्न नम्बर 121, कालीगण्डकी नदी र त्रिशुली नदी मिसिने स्थानलाई के भनिन्छ? उत्तर देवघाट। प्रश्न नम्बर 122, रुरु क्षेत्र नेपालको कुन नदीको तटमा रहेको छ? उत्तर कालीगण्डकी नदी। प्रश्न नम्बर 123, विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? उत्तर म्याग्दी जिल्लाको दाना गल्छी अथवा अन्ध गल्छी भनेर पनि भनिन्छ यसलाई र यो 6967 मिटर गहिरो भागमा रहेको छ। प्रश्न नम्बर 124, कुन नदीलाई पञ्चेश्वरी पनि भनिन्छ? उत्तर कर्णाली नदी। प्रश्न नम्बर 125, कन्काई नदी भारतमा पुगेपछि के भनिन्छ? उत्तर बिरिङ। प्रश्न नम्बर 126, बबई नदी भारतमा पुगेपछि के भनिन्छ? उत्तर सरयू। प्रश्न नम्बर 127, कोशी नदी भारतमा पुगेपछि के भनिन्छ? उत्तर दामोदर। प्रश्न नम्बर 128, राप्ती नदीको पौराणिक नाम के हो? उत्तर अचिरावती। प्रश्न नम्बर 129, तिनाउ नदीको पौराणिक नाम के हो? उत्तर तिलोत्तमा। प्रश्न नम्बर 130, त्रिशुली नदीको उद्गम स्थल अथवा स्थान अथवा स्थल कहाँ हो? उत्तर गोसाईकुण्ड।
प्रश्न नम्बर 131, महाकाली नदीको उद्गम स्थल कहाँ हो? उत्तर अपी हिमाल। प्रश्न नम्बर 132, तिब्बतको भोट अथवा तिब्बतको भोट हिमालमा मूल भएका नदीहरू कतिवटा रहेका छन्? उत्तर 6वटा। तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली र कर्णाली। यसलाई सूत्रबद्ध तरिकाले छोटो रूपमा यहाँहरूले यसरी पढ्न सक्नुहुनेछ। असुता त कत्री, असुता त कत्री। प्रश्न नम्बर 133, दमौलीको किनारमा अथवा दमौलीको किनारमा अवस्थित रहेको छ। यसलाई फेरि सुन्नुहोला। दमौली कुन नदीको किनारमा अवस्थित रहेको छ? उत्तर मर्स्याङ्दी। प्रश्न नम्बर 134, संसारको सबैभन्दा उच्च स्थानबाट उत्पत्ति हुने नदी कुन हो? उत्तर अरुण नदी। प्रश्न नम्बर 135, अरुण नदीलाई चीनमा के भनिन्छ? उत्तर फुङजु। प्रश्न नम्बर 136, उल्टो दिशाबाट बग्ने अथवा दक्षिणदेखि उत्तरमा बग्ने नदी कुन हो? उत्तर कर्मनासा, यो ललितपुरमा पर्दछ। प्रश्न नम्बर 137, नदी प्रवाहको क्रममा बाटो परिवर्तन गर्दा पानी थुनिएर बग्ने ताललाई अथवा बन्ने ताललाई के भनिन्छ? उत्तर बयलजुरे ताल, जसलाई चाहिँ इङ्ग्लिसमा अक्सबो लेक भनिन्छ। प्रश्न नम्बर 138, सर्वोच्च स्थानमा माछा पाइने विश्वको एक मात्र ताल कुन हो? उत्तर रारा ताल। प्रश्न नम्बर 139, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? उत्तर मनाङ जिल्लामा। प्रश्न नम्बर 140, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? उत्तर सेफोक्सुण्डो ताल। प्रश्न नम्बर 141, why आकारको वाइ आकारको ताल भनेर कुन ताललाई भनिन्छ? उत्तर सेफोक्सुण्डो ताल। प्रश्न नम्बर 142, नेपालको सर्वोच्च स्थानमा बग्ने झरना कुन हो? उत्तर सुलीगढ झरना। प्रश्न नम्बर 143, भालेबास्ने ताल कुन जिल्लामा पर्दछ? उत्तर म्याग्दी। प्रश्न नम्बर 144, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? उत्तर कैलाली। प्रश्न नम्बर 145, कुपिण्डे दह कुन जिल्लामा पर्दछ? उत्तर सल्यान। प्रश्न नम्बर 146, दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? उत्तर मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 147, नेपालको सबैभन्दा ठुलो फलाम खानी कहाँ रहेको छ? उत्तर फुलचोकी। प्रश्न नम्बर 148, गजेडी ताल कुन जिल्लामा पर्दछ? उत्तर रूपन्देही। प्रश्न नम्बर 149, नेपालमा कृष्णसारको सङ्ख्या कति रहेको छ? उत्तर 375। र अन्तिम प्रश्न रहेको छ, प्रश्न 150, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती कुन स्थानमा रहेको छ? उत्तर छारकाभोट र धाराताप बस्ती डोल्पा। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँहरूले कमेन्ट मार्फत दिन सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।